काभ्रे, समय 3 मिनेट। यसपछि मान्य श्री रामनारायण बिडारी।
सम्माननीय सभामुखज्यू, अहिले जुन विधेयक आएको छ यो अन्तर सरकारी वित्त व्यवस्थापन विधेयक सम्बन्धी, यो विधेयक छोटकरीमा भन्ने हो भनेदेखि सङ्घीयता खाने विधेयक, संविधान संशोधन गर्ने विधेयक हो। नेपालको संविधानले प्रष्ट रूपमा राजस्वको ढाँचा निर्धारण गर्ने, राजस्व कसलाई कति भनेर निर्धारण गर्ने अधिकार प्राकृतिक स्रोत र राजस्व बाँडफाँड सम्बन्धी आयोगलाई मात्र दिएको छ। अर्को कुनै निकायले यसरी तोकेर राजस्व निर्धारण गर्न पाउँदैन। तर यसमा अहिले नै राजस्व निर्धारण गरिदिएको छ। 78% तपाईँको चाहिँ तल्लो के अरे सङ्घलाई, अनि त्यहाँपछि 15% स्थानीय निकायलाई, अनि 7% चाहिँ नि प्रदेशलाई भनेर। अब यो निर्धारण अहिले नै गरिदिने हो भने त्यो आयोग किन चाहियो? त्यो आयोग गठन गरेर गर्ने के त्यसले? त्यो संविधानमा प्रष्ट रूपमा ढाँचा निर्धारणै गर्ने भनेर तोकेको कुरालाई खोज्ने अधिकार यो ऐनलाई कसरी भयो? त्यसकारण यो एकदम आपत्तिजनक छ। यो चाहिँ संविधानलाई संशोधन गर्ने खालको विधेयक छ। सङ्घीयता खाने विधेयक भन्नुको मतलब के हो भनेदेखि हाम्रो स्थानीय स्वायत्त शासन नियमावली 2056 मा विद्युत सम्बन्धी जे जति राजस्व उठ्छ त्यसको 50% स्थानीय निकायलाई, 50% माथिलाई भनेर भन्ने थियो। यसले 25मा झार्यो। अब हामी अगाडि बढ्यौँ कि पछाडि हट्यौँ? सङ्घीयता आए पछाडि झन् अगाडि बढ्नुपर्ने होइन, त बढ्नुपर्नेमा त हामी आधै पछाडि हट्यौँ। रोयल्टी तपाईँको उसको के अरे टुरिज्मको रोयल्टी 30% तपाईँको चाहिँ स्थानीय निकायलाई, बाँकी चाहिँ के अरे 30% स्थानीय निकायले भन्ने थियो, यसले 25मा झार्यो। त्यो अगाडि बढ्यौँ कि पछाडि हट्यौँ? खानीको पनि 50% स्थानीय निकायलाई भन्ने थियो र त्यो अहिले चाहिँ 25मा झऱ्यो। हामी अगाडि बढ्यौँ कि पछाडि हट्यौँ? यसरी सङ्घीयता आउने अनि राजस्वको स्थिति, रोयल्टीको स्थिति झन्झन पछाडि हट्ने हो भनेदेखि सङ्घीयता आएको मतलब के भयो? त्यसकारणले यो निकै आपत्तिजनक छ। एक त संविधान संशोधन गर्ने खालको छ, अर्को चाहिँ सङ्घीयतालाई खतम पार्ने खालको छ। यो हामीले गाउँमा अधिकार आएको भनेर भनेका छौँ, सिंहदरबार गाउँमा अधिकार आएको भनेका छौँ, यसले सिंहदरबारलाई गाउँबाट फेरि सिंहदरबार नै पुर्याएको छ। यो कुरा संशोधन हुनुपर्छ। यो यस्तो हुनुहुन्न। संविधान खोज चाहिँ संविधान संशोधन गर्ने अधिकार कानुनलाई हुँदैन। धन्यवाद।